यति बेला हामी निर्वाचन कार्यालय अगाडि छौँ र विशेष गरी आज चुनावको लागि दल दर्ता गर्ने कार्यक्रम थियो र दल दर्ता गरिसकेर श्रम संस्कृति पार्टीका महासचिव लगायत यहाँ बाहिर आइसक्नु भएको छ। उहाँहरू के गर्नुभयो, कस्तो भयो, भित्र यही जानकारी लिँदैछु। आरएनजी लगायत सबैलाई स्वागत छ।
हुन्छ, धन्यवाद सबैको तर्फबाट।
के छ आज, के के गर्नुभयो तपाईँहरूले यहाँ?
हामीले निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने हुन्छ। त्यो दल दर्ता गर्ने काम थियो आज हाम्रो।
भनेपछि आजदेखि तपाईँहरूको निर्वाचनमा लाग्नुभयो अथवा निर्वाचनको लडाइँमा प्रतिस्पर्धामा छिर्नुभयो भन्दा अत्युक्ति भएन होइन त? अब
दल दर्ता गरिसके पछाडि त्यो त अटोमेटिक हुने कुरा हो। तर यो बिचमा के हुन्छ भने चुनाव चयन गर्ने कुराहरू विभिन्न कुराहरू हुन्छ कि त्यो चाहिँ अधिकार हुन्छ क्या त्यो चाहिँ। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि आज चाहिँ हामीले चाहिँ यो नीति भनौँ न, त्यो चाहिँ कानुनी नीति छ, प्रक्रिया पुरा गर्नको निम्ति आज हामीले गऱ्यौँ।
प्रक्रिया पुर्याउन लागि आज गर्नुभयो। अब पछि दल के दलको कुनै फिर्ता लिनेमा होला के होला त्यसो
त्यस्तो हुन्छ, त्यस्तो चाहिँ अब हाम्रो चाहिँ हामीबाट चाहिँ हुन्न, तर चाहिँ अब त्यो के नीति छन्, कानुन छन्। त्यही भएर आज चाहिँ श्रम संस्कृति पार्टीले आधिकारिक रूपमा निर्वाचन प्रयोजनका लागि दल दर्ता पनि गरिसकेका आम हाम्रा देश विदेशमा रहनुभएका समर्थक, शुभेच्छुक, हाम्रा सहकर्मी चाहिँ विभिन्न तह, जिल्ला, प्रदेशका स्थानीय तहका सबै देश आमवासीहरूलाई, आम नागरिकहरूलाई चाहिँ यो जानकारी पनि गर्न चाहन्छु। हामीले आधिकारिक रूपमा आजबाट चाहिँ श्रम संस्कृति पार्टीले फेरि भन्न चाहे चाहिँ दल दर्ता गरिसकेको छ।
होइन, दर्ता मात्रै त अस्ति भइसकेको थियो त, प्रमाणपत्र पाइसक्नु भएको थियो।
नै सुन्नु भएन फेरि तपाईँले। चाहिँ निर्वाचन प्रयोजनको लागि त्यो अघि नै भनिसकेँ त, निर्वाचन प्रयोजनको दल दर्ता क्या आज।
निर्वाचन प्रयोजनको लागि भन्नु नि त। ओके, अब यो तपाईँहरूको पार्टीमा अहिले पनि म देखिरहेको छु धेरैजना राई मात्रै हुनुहुन्छ यहाँनिर होइन? यसैमा राईको पार्टी भन्न थाले मान्छेले होइन, राईको पार्टी भन्न थाले मान्छेले होइन, आरोप त्यस्तो लाग्न थालिसक्यो।
कहाँ छ राई चाहिँ फेरि के भन्नुहुन्छ हौ?
अहिले पनि यहाँनिर सबै नै प्राय राई नै हुनुहुन्छ होइन?
उहाँ राई हो त,
होइन, याखाम राई नै हो
उहाँ राई हो, थापा मगर उहाँ राई हो।
मराइ होइन नि।
हजुर।
आयो कुरा गर्ने, आयो कुरा गर्ने।
यहाँनिर होइन, ठिक छ, समावेशी त भएन अरे क्या।
सुन्नु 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 अरू जस्तो हाम्रो अहिले सुन्नु, तपाईँले कुरा के बुझ्नुपर्छ भने श्रम संस्कृति पार्टी काम गर्ने पार्टी हो।
होइन, काम गर्नुहुन्छ नो डाउट, त्यो ठिक छ, तर मान्छेले के भन्न थाले भने यो त राईको पार्टी रहेछ भन्न थाले के।
सुन्नु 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 ह्याट त सुन्नु नि तपाईँ, त्यो भन्छ नि हौ, भन्छ नि त्यो, सुन्नु नि, जस्तै सुन्नु ह्याट त सुन्नु सुन्नु न, श्रम संस्कृति पार्टी काम गर्ने पार्टी एक, तपाईँलाई म भनिदिउँ यहाँ सुन्नु न सुन्नु, तपाईँ सुन्नै हुन्न त अनि म के बोल्ने भने क्या।
खै त समावेशी तपाईँहरूको किन यो सबैले ल्याउन सक्नुहुन्न? मैले भने काम गर्छ नो डाउट, भन्नुहोस् ल, के भन्नु त?
श्रम संस्कृति पार्टी काम गर्ने पार्टी यो मानेमा कि आज हेर्नुहोस् पार्टीको महासचिव आफै होइन निर्वाचन प्रयोजना दल दल गर्न आएको छ।
अनि कसले गरिदिनु पर्ने त? महासचिवले नगरे कसले गरिदिने त?
अरू पार्टीको भए होइन तामझामको साथ तपाईँको चाहिँ कि त आउँछन् कि त सुरुक्क तपाईँको चाहिँ आफ्नो कानुनी जस्तो तपाईँको चाहिँ कानुनी व्यवसाय पठाउँछन् होइन। र हामी तपाईँको अहिले हेर्नुहोस् देश विदेशमा चाहिँ ल तपाईँको चाहिँ हामीले यो मिति 2000 आज ड्यास यो मिति तोकेर निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न जानुपर्ने छ भने हाम्रो हजारौँ समर्थक यहाँ हुन्नन्। त्यो कारणले एक तपाईँ हामी अरू पृथक र फरक छौँ। र त्यो तपाईँको जातीय कुरा गर्दै गर्दै चाहिँ तपाईँले के बुझ्नुपर्छ भने सुन्नु, त्यही त समावेशिता कुरामा यहीँ त सुन्नु न, यहाँ कतिजना छ हामी, कतिजना 5जना छौँ।
मैले जातीयताको कुरा गरिनँ, समावेशिताको कुरा गरेँ। समावेशिता भएन अरे मैले भनेको होइन, फेरि बाहिर त्यसो भन्छन् क्या, बाहिर त्यसो भन्छन्।
यहाँ 5जनामा तपाईँको चाहिँ अहिले हामी तिनवटा समुदायको मान्छे यहाँ छौँ, 3 समुदाय छौँ।
अनि यहाँ त तपाईँको जबसम्म क्षेत्रीय र बाहुन समुदाय आउँदैन तबसम्म समावेशिता मान्दैन नि त मान्छेले, मान्छेले त्यसो मान्दैन क्या।
त्यो आएको कुरा भने उहाँ चाहिँ के हो त अनि? त्यो त्यस्तो कुरा नगर्नु न। म यहाँ सुन्नु, एउटा यस्तो तत्त्व छ नेपालमा जसले विकास र निकास यो मुलुक भएको हेर्न चाहँदैन, जसले समृद्धिको बाटो चाहिँ अगाडि बढेको देश हेर्न चाहँदैन, त्यस्ता मान्छेहरूको एउटा झुन्ड छ। त्यो मान्छेले यहाँ के भन्छ भने नि, जो जो राष्ट्रवादी शक्तिहरू आउँछ त्यसलाई लाउने ट्याग के हो भन्दाखेरि नि, यो चाहिँ विदेशी एजेन्ट हो, यो चाहिँ क्रिस्चियन मिसनरीबाट चलाएको, यो चाहिँ जातिवादी हो, यो चाहिँ धार्मिक द्वन्द्व चाहिँ मचाउनु आएको समूह भनेर चाहिँ यिनीहरूले इङ्गित गर्छ क्या। त्यही भएर त्यस्तो समूहको शिकार हामी हुनुहुन्न। नेपाली नागरिक अब सचेत हुनुपर्छ है हामी भन्न चाहन्छु। धेरै बोल्नु म चाहन्न।
अब तपाईँहरूको सङ्गठन विस्तारको क्रम तीव्र छ होइन, जनलहर पनि एक प्रकारको देखिन्छ। अब निर्वाचन नजिक आइसक्यो, के अपेक्षा गर्नुभएको छ त निर्वाचनको परिणाम चाहिँ?
हो,
तपाईँहरूको यो प्रारम्भिक केही छ इभ्यालुएसन तपाईँहरूको?
अहिले चाहिँ एक्चुअल डेटा हामीले तयार गर्दैछौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा म यहीँबाट भन्न चाहन्छु, देश विदेशमा रहेका जति पनि हाम्रा आम देशप्रेमी नागरिकहरू, माटोप्रेमी नागरिकहरू राष्ट्र निर्माणमा चाहिँ विशेष योगदान पुर्याउनु पर्छ भनेर तपाईँको सचेत नागरिकहरू म हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। माटो चुनाव चिन्हमा मतदान गरेर श्रम संस्कृति पार्टीलाई बहुमत ल्याएर देशको सेवा गर्न मौका दिनको लागि म हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। साथै सुन्नुहोस् है, साथै म तपाईँलाई भन्छु, अब त्यो कति हुन्छ भन्ने कुरो त त्यही कुरा त मैले आह्वान गरिरहेको छु त होइन।
होइन होइन, ठिक छ।
कति सिट ल्याउँछ भने त उहाँले हाम्रो त बहुमत ल्याउने, दुई तिहाईको तपाईँको सरकार चलाउने, दुई तिहाई ल्याउने नै हाम्रो त्योप्रति सङ्कल्प र मेहनत र परिश्रम रहन्छ। तर त्यसमा आम नागरिकले कति विश्वास गर्नुहुन्छ भन्ने कुरोमा भर पर्छ नि, त्यो भएको कारणले मैले आह्वान गर्दैछु। अब जुन दिन श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ नि, म दुई चार कुरा भन्न चाहन्छु।
के भन्नुहोस् त ल।
पहिलो नम्बरमा यदि 5 वर्षीय सरकार श्रम संस्कृति पार्टीले चलाएको खण्डमा आम नेपाली नागरिकले सरकार छ भन्ने खालको अनुभूति गर्न सकेनौँ भने हामी केही शरणार्थी बन्नको निम्ति म घोषणा गर्न चाहन्छु पहिलो नम्बरमा।
शरणार्थी बन्ने।
तर त्यसको लागि के के चाहिन्छ म भन्न चाहन्छु है। एक, जुन दिन श्रम संस्कृति पार्टीले सरकार चलाउँछ त्यो दिनभन्दा अगाडिको नेपालको प्रति व्यक्ति आएको चाहिँ डेटा राख्नुहोस्, एक। दोस्रो, प्रत्येक दिन युवाहरू विदेशिया कति छन् त्यसको डेटा राख्नुहोस्। तेस्रो, वैदेशिक ऋणको जुन तपाईँको चाहिँ तह छ अथवा वैदेशिक ऋण जति छ नि त्यसको डेटा राख्नुहोस्। चौथो, भ्रष्टाचार ढिलासुस्ती जति पनि छ नि यो समस्याहरू, सामाजिक समस्याहरू, त्यसको डेटा राख्नुहोस्। पाँचौँ, परराष्ट्र नीति जसो जो हाम्रो मुलुकमा छ नि परराष्ट्र नीतिको जो हाम्रो तपाईँको देशको चाहिँ अवस्था छ त्यो सम्बन्धीको डेटा राख्नुहोस्। चौथो, नेपालले आत्मनिर्भर, छैटौँ, आत्मनिर्भरको निम्ति नेपाल परनिर्भर कति छ त? आयात र निर्यातको चाहिँ हाम्रो वस्तुस्थिति अथवा हाम्रो त्यो व्यापारको तपाईँको चाहिँ जो चाहिँ अहिलेको तपाईँको चाहिँ व्यापारको हाम्रो चाहिँ देशी विदेशीसँग आयात र निर्यातको जुन परिणाम छ नि त्यसको डेटा राख्नु। श्रम संस्कृति पार्टीले त्यो डेटामा चाहिँ र बसेर परिवर्तन फरक ल्याउन सकेन भने हामी यो देशबाट अनागरिक हुन तयार छु।
सुधार ल्याउन सकेन भने ठिक छ, यो तपाईँको प्रतिबद्धता भयो।
ल, म एकजना व्यक्ति श्रम संस्कृति पार्टी, म बोलिरहेको छैन, श्रम संस्कृति पार्टीको महासचिव बोल्दैछु।
ठिक छ, यो तपाईँको प्रतिबद्धता भयो। तर होइन, धेरैले के भन्छन् आज थाहा छ, हर्क साम्पाङ एउटा निष्कलङ्क छ, निश्चल छ, होइन, बेदाग छ, होइन, सफा छ, भ्रष्टाचार गर्दैन। तर हर्क साम्पाङको टिममा रहेकाहरू के हर्क साम्पाङ जत्तिकै छन् त? के उनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सक्छ?
सक्छौँ सक्छौँ सक्छौँ।
होइन, के छ, कसको छ, आय व्यय के छ, इन्कम के छ?
सुन्नु सुन्नु सुन्नु, अब हर्क साम्पाङ सबलाई सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नुहोस्।
आज पनि कतिपय हर्क साम्पाङको पार्टीमा रहेर होइन जीविका उपार्जनको निम्ति पनि त्यहाँ काम गर्दैछन् भन्ने आरोप पनि लाग्न थाल्यो क्या बाहिर बाहिर सहयोगको नाममा सहयोग उठाएर।
म भनिदिउँ, सुन्नुहोस्। श्रम संस्कृति पार्टीको अध्यक्ष लगायत म महासचिव बोल्दैछु। हाम्रो सङ्कल्प रहन्छ भ्रष्टाचारमा शून्य, पहिलो नम्बरमा। र अर्को कुरो सम्पत्तिको तपाईँको गर्नुहुन्छ भने सुन्नुहोस् न, एउटा आधिकारिक पदाधिकारीको कुराले गर्दा मेरो हिस्ट्री हेर्नुहोस् न तपाईँहरूले, सुन्नुहोस् सुन्नुहोस्, त्यही त मैले आधिकारिक तपाईँको चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ व्यक्तिको हिसाबले तपाईँले के गर्नु भने मेरो विगत मैले एक रुपियाँ कहीँ भ्रष्टाचार गरेको छु, कहीँ अन्य अन्य अत्याचार गरेको छु, कहीँ मैले तपाईँको चाहिँ कुनै मेरो अफसरलाई कुनै काम गरेको छु र आउने दिनमा पनि गरिन्न।
आधिकारिक भन्नुहोस्।
र हामी भनेको नि तपाईँको मुलुक बनाउन निस्वार्थी भावले मुलुक बनाउनुपर्छ भनेर आएको व्यक्ति हो। र हाम्रो सुन्नुहोस् सुन्नु आउने हाम्रो आउने सुन्नु हुनु तपाईँ सुन्नु न, हो त्यो त हो, त्यसमा त मैले त्यही त भन्दैछु त।
होइन, तपाईँ लाग्नुभयो हर्क साम्पाङ लागे, तर हर्क साम्पाङ आर्यन बाहेक अरू लाग्छ लाग्दैन भन्ने सवाल हो क्या सर यहाँनिर।
हाम्रो आउने तपाईँको चाहिँ श्रम संस्कृति पार्टीका पदाधिकारीहरू समर्थकहरूलाई पनि हामी भन्न चाहन्छौँ, पोलिटिक्स भनेको राजनीति भनेको चाहिँ व्यापार होइन। पैसा कमाउने मन छ भने, एसआरएमको जिन्दगी जिउनु मन छ भने व्यापार गर्ने, व्यापार त्यही त हामी राजनीतिक परिवर्तन गर्न आएको, राजनीतिक संस्कार परिवर्तन गर्न आएको हामी चाहिँ यो श्रम संस्कृति पार्टी हो।
होइन, राजनीतिलाई धेरै व्यापार पेसा बनाइ एउटा व्यवसाय बनाइरहेछन् क्या।
त्यही भएर म भन्छु, यदि पैसा कमाउने मन छ, एसआरएमको जिन्दगी जिउने मन छ भने व्यापार गर्नुहोस्, पार्टीको चाहिँ समर्थक शुभचिन्तक भएर बस्नुहोस्। एक दोस्रो नम्बरमा चाहिँ पोलिटिक्स अथवा चाहिँ राजनीति भनेको चाहिँ नेपालमा व्यापार बनाइयो। श्रम संस्कृति पार्टीको धारणा के हो भने राजनीति भनेको चाहिँ सेवा हो, व्यापार होइन। त्यो कारणले गर्दाखेरि हामीसँग हाम्रो सहयात्री साथीहरू पनि यति सङ्कल्प गर्नुपर्छ कि म निस्वार्थ भावनाले मुलुक निर्माण गर्न आएको भनेर चाहिँ सबैले सङ्कल्पको साथ हामी लाग्नु।
ठिक छ, ठिक छ, ठिक छ, त्यो लागिरहनु भएको छ। तपाईँहरूको अहिले सङ्गठन विस्तार पूर्वमा मात्रै सीमित रह्यो, पश्चिमतिर कम भयो, सोचे जस्तो अपेक्षा अनुसार भएन, भन्ने कुरो छ होइन। अघि नै मैले भने फेरि यहाँ तपाईँको केन्द्रीय पदाधिकारीहरूमा समावेशिता देखिएन भन्ने आरोप लागिरहेछ कि भोलि गएर चुनावमा असर पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ अरे क्या।
सुन्नु न, 28 जनामा सुन्नु न, 28 जनामा है त सुन्नु न, सुन्नु, अहिले 7 नम्बर प्रदेशमा 7वटा प्रदेशमा सङ्गठन विस्तार गर्ने कार्यक्रम तीव्र गतिमा भएको छ एक। र दोस्रो तपाईँको चाहिँ जुन चाहिँ समावेशी कुरामा नि 100 तपाईँको 71 जना अहिले विधानअनुसार 171 जना केन्द्रीय सदस्य, त्यसमा 20% तपाईँको चाहिँ मनोनित गर्ने समावेश, त्यो पनि समावेशीको आधारमा होइन, भूगोल, लिङ्ग, क्षेत्र अनि तपाईँको चाहिँ यो समुदायगत आधारमा चाहिँ अध्यक्षले 20% मनोनित गर्ने अधिकार हुन्छ। त्यसमा हाम्रो विधानले दिएका छौँ। त्यसमा तपाईँको चाहिँ 20% तपाईँको त्यसमा जोड्दाखेरि 205 जना केन्द्रीय सदस्य हुन्छ। अनि 205 जनामा 28 जना केन्द्रीय सदस्य तदर्थ समिति बनाएर चाहिँ दल दर्ता गरेका छन्। त्यसमा समावेशी खोजेर हुन्छ त? हुन्छ।
भनेपछि अब बन्ने कार्य समितिमा समावेशिता हुन्छ होइन त?
हिजो सुन्नु सुन्नु, हिजो सगरमाथा टेलिभिजनमा सुन्नु, हिजो सगरमाथा टेलिभिजनमा मेरो अन्तर्वार्ता थियो, म त्यहाँ त्यही भनेको थिएँ। एउटा हाम्रो सुन्नु न, पत्रकार महोदयले मलाई एउटा प्रश्न गरे क्या, सुन्नु न, त्यही तपाईँको पनि भन्दैछु, पत्रकार महोदयले मलाई के भन्यो भने त्यसमा खसारे छ भने क्या, 28 जनामा 6 जनाभन्दा बढी त छ त,
होइन, तपाईँले कहाँ के भन्नुभयो हामी सरकारको विषय भएन क्या, हाम्रोमा भन्नुहोस् न, आज भन्नुहोस्। 28 जनामा 6 जना खसारे छ अहिले पनि
अनि त्योभन्दा बढी छ, त्योभन्दा बढी छ होइन। त्योभन्दा तपाईँको अरू र अर्को कुरो तपाईँको चाहिँ सबै पार्टीमा मैले भनेको छु, हामीले भनेका छौँ, नेपालको इतिहासमा अहिले हिजोको पार्टीले के गरे, वर्तमान वैकल्पिक शक्ति भनेर के गर्छन्, त्यो पनि हामीले त्योसँग हाम्रो चाहिँ कुनै सवाल रहेन, त्योसँग हाम्रो कुनै पनि तपाईँको चाहिँ प्रतिस्पर्धा रहेन। तर श्रम संस्कृति पार्टीको सङ्कल्प के रहन्छ भने नेपालमा जति पनि समुदाय जातिहरू छन् नि सबैभन्दा बढी समावेशी पार्टी श्रम संस्कृति पार्टी बन्छ।
भन्छ। ओके, म यता हाम्रो विष्णुजीमा एउटा जिज्ञासा राखेँ होइन। अस्ति तपाईँहरूले देउसी भैलो खेल्नुभयो, देउसी भैलोको संयोजक तपाईँ नै रहनु भएको थियो होइन। यसको त्यो आय व्यय सार्वजनिक गर्नु भएन नि,
हामीले गरेको त, हामीले त्यो के अरे त्यतिखेर हाम्रो माइकमा बेटिसकेको थियो।
कहाँ गर्नुभयो? के बन्द कोठाभित्र गर्नुभयो क्या?
होइन, श्रमदानमा हाम्रो खाजा खाने ठाउँमा गरेको थियौँ।
ए, सम्झना गर्नुभयो।
हजुर,
अब कति उठ्यो, कति खर्च भयो? हजुर
हाम्रो 3,50,000 चाहिँ उठेको छ।
हजुर, खर्च कति भयो?
खर्च चाहिँ 31,000।
31,000 खर्च भयो साउन्ड सिस्टम किन्नलाई।
ए होइन, साउन्ड त्यो त त्यतिखेरको अहिले त साउन्ड सिस्टम चाहिँ 65,000मा किन्यौँ।
ए, 65,000मा बाँकी बचत छ।
हजुर, छ हामीसँग।
तर धेरैको गुनासो सुनेको खै त देखिएन सुनिएन भन्ने कुरो, सायद त्यहाँ मिडिया कम थियो होला होइन।
मिडिया पनि हुनुहुन्न थियो त्यतिखेर, फेरि माइकको ठ्याक्क ब्याट्री सिद्धिएको थियो। मेरो आवाज यस्तै त नि होइन, सानो भएको थियो होला, मैले नै अनाउन्स गरेको थियो।
ए, तर साउन्ड बिग्रिएको थियो, के बिग्रिएको थियो, प्राविधिक मिस्टेक भनेर यो ढिला सुस्ती छलकपट गर्नु भएन क्या। सबैले सुन्ने गरी ठुलो ठुलो स्वरमा सार्वजनिक गर्नु पर्यो। हाम्रो यति इन्कम भएको थियो, यति खर्च भयो, यति बचत छ भनेर ठुलो ठुलो चर्को चर्को स्वरमा चाहिँ गर्नु पर्यो नि त तपाईँहरूले।
तपाईँकै मिडियाबाट भन्न चाहन्छु, हाम्रो पैसा 3,50,896 रुपियाँ उठेको थियो टोटलमा।
हो हो हो,
अनि हाम्रो खर्च 30,000 होइन 31,000 चाहिँ भएको छ।
हजुर,
अनि त्यसपछिको पैसा हामीसँग छौँ, त्यसमध्येमा हामीले 65,000मा साउन्ड सिस्टम किनेको छौँ।
हजुर हजुर,
अलरेडी पैसा बाँकी पैसा हामीसँग छ।
बाँकी छ। पक्कै पक्कै पनि यसरी पारदर्शी हुनु पर्यो होइन।
हजुर।
1 रुपियाँ तलमाथि हुनु भएन। भोलि गएर तपाईँको 1 रुपियाँ तलमाथि भएको खण्डमा तपाईँलाई मात्र होइन, हर्क साम्पाङलाई मात्र होइन, सिङ्गो श्रम संस्कृति पार्टीलाई असर पुग्छ होइन। भोलि गएर श्रम संस्कृति पार्टी पनि पुराना दलभन्दा फरक रहेन रहेछ नि, मौका पाउँदा त नछोड्दो रहेछ नि भन्ने आरोप लाग्न सक्छ। त्यसैले तपाईँहरू क्लेभर हुनुहोस्। अब यता हाम्रो सन्तोषजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले किराँत र यायका नगर समिति बुढानीलकण्ठ नगरको उपाध्यक्ष पनि हुनुहुन्छ होइन। अब भर्खरै तपाईँ यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा पूर्व मन्त्री माननीय सुदन किराँतीको पार्टी एकताको कार्यक्रममा हुनुहुन्थ्यो होइन, त्यहाँ पुगेर आउनुभयो होइन। त्यहाँ पनि तपाईँसँग हामीले छोटो एउटा अन्तर्क्रिया गरेका थियौँ, एउटा बाइट लिएका थियौँ। तपाईँले भन्नुहुन्थ्यो सुदन किराँती र हर्कसम्म एक भइदिएको भने राम्रो हुन्थ्यो, अब त खै यसै केही भन्न सकिएन होइन, सुदन किराँतीले गलत गर्यो कि भन्ने कुरा गर्नुभएको थियो। यहाँ चाहिँ के भन्नुहुन्छ अब यो निर्वाचन कार्यालयको अगाडि हुनुहुन्छ तपाईँ
सर्वप्रथम त इन्द्र सरलाई धन्यवाद छ। श्रम संस्कृति पार्टीका महासचिव यी हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु।
टिम
यो निर्वाचनमा उहाँले दर्ता गर्नुभएको छ। मलाई विश्वास छ यो पार्टीले केही न केही नेपालमा चेन्जेसहरू अवश्य ल्याउनेछ। किन भन्दाखेरि 3.5 वर्षको कामको इतिहासलाई हेर्ने हो भने नेपालमा आजसम्म भएका जति पनि दलहरूले गर्नु नसकेको परिणाममुखी काम चाहिँ हर्क साम्पाङज्यूको पार्टीले अथवा हर्क साम्पाङज्यूको श्रमदाताले गरेर देखाइसक्नु भएको छ। त्यसले गर्दा नेपालमा अबको विकल्प भनेको मात्र हर्क साम्पाङ हुन् र श्रम संस्कृति पार्टी हो भन्ने मलाई लाग्छ। सुदन किराँतीज्यूले पनि अलिकति आफ्नो प्रचण्डज्यूसँग नमिल्दाखेरि आफ्नै पार्टी आज गठन गर्नुभएको छ। उहाँलाई पनि शुभकामना छ। उहाँ पनि मेरो असल मित्र हुनुहुन्छ। मलाई एउटा चाहिँ के चाहिँ मनमा खुल्दुली छ भन्दाखेरि सकेसम्म चाहिँ हर्क साम्पाङज्यू र सुदन किराँतीको चाहिँ मेलमिलाप भएको भए सुनमा सुगन्ध जस्तो मलाई लाग्थ्यो। किनभने माओवादी पार्टीमा हेर्दाखेरि सुदन किराँती जतिको अब्बल व्यक्तिहरू पाउन धेरै गाह्रो छ। त्यसैले गर्दाखेरि उहाँहरू एकता नहुँदा चाहिँ मलाई दुःखै लागेको छ र सुदन किराँतीज्यूलाई मेरो शुभकामना छ। तर
तपाईँले व्यक्तिगत भेटघाटमा यो कुरा राख्नुभयो सुदन किराँतीसँग,
मैले राखेँ पनि उहाँसँग हाम्रो कुरा पनि भएको थियो।
के भन्नुभयो उहाँले?
उहाँको चाहिँ आफ्नै धारणा आफ्नै विचारमा उहाँ अगाडि बढ्नु भएको छ। अब त्यो उहाँले राखेको कुराहरू गर्नुभयो, त्यसमा उहाँलाई अब मैले पनि सम्मान गरेँ। उहाँको आफ्नो व्यक्ति विचारलाई त मैले अब गर्नु भएन, तर यतापट्टि जुन श्रम संस्कृति पार्टीलाई पनि उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। तर मेरो भनेको अर्थ के भन्दाखेरि अन्तिममा चाहिँ म यही भन्न चाहन्छु कि त अबको नेपालमा हामीले कङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ र त्यो क्षेत्रमा हेर्दाखेरि त झन् अझै त्यहाँ पो जातिवादी त हामीले प्रश्न देखियो। आजसम्म त हाम्रो अन्य समुदाय कोही तपाईँले प्रधानमन्त्री भएको देखिएन, तर यो पार्टी त भर्खर रिसेन्टली दर्ता भएको छ। लाग्छ अहिले हर्क साम्पाङज्यू किराँतीको छोरा नेतृत्व गर्नुहुन्छ भने भोलि आएर कुनै बाहुनले नेतृत्व गर्न सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि यो जुन हजुरले अहिले आरोप लाउनु भयो त्यो सरासर गलत हो। अरू पार्टीमा तपाईँले भन्नुभयो यो पार्टी जातिवादी भन्नुभयो नि, अन्य पार्टीमा चाहिँ तपाईँले के भन्नु भन्दाखेरि
के आरोप लगाएर मैले कहाँ मैले भने, कतिखेर भने? मैले जातिवादी भनेकै छुइनँ।
सुन्नुहोस् है, एमालेमा हेर्नुहोस् एक समुदायले बाहेक तपाईँको त्यहाँ त अध्यक्ष कसैले चलाएन। कङ्ग्रेसमा हेर्नुहोस् त्यही देखियो, माओवादीमा त्यही देखियो। त हर्क साम्पाङज्यूको त भर्खर दर्ता भएको पार्टी छ। अब 5 वर्षपछि उहाँले कुनै एउटा खसाएर दिनु सक्नुहुन्छ नि त। त्यसले यो भन्नु मिल्दैन, उहाँ त यो त पहिलोमा उत्रिनु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपालमा विकल्प भनेको यही पार्टी जस्तो लाग्छ क्या अबको चाहिँ, होइन। त्यसैले मैले जोड पनि गरेको सुदनजीलाई पनि होइन, र हर्कजीले पनि मलाई आह्वान गर्नुभएको थियो होइन। त ठिकै छ, कुनै कतिपय कुराहरूमा तलमाथि हुन्छ, विषयकारी हुन्छ, नमिल्नु सक्छ, ठिकै छ। तर जहाँसम्म श्रम संस्कृति पार्टी छ सम्पूर्ण नेपालीहरूले देखिसक्नु भएको छ नि त। 3.5 वर्षमा त धरान कस्तो थियो कस्तो भयो। यसरी नै यो नेपाललाई नेपालको प्रधानमन्त्री हर्क साम्पाङज्यू हुनुभयो भने त यो नेपाललाई कस्तो बनाउनुहुन्छ त उहाँले? एउटा मेयरले त्यति गर्नु सक्नुहुन्छ भने उहाँ प्रधानमन्त्री भयो भने त अवश्य पनि यो नेपाललाई वास्तविक नेपाल चाहिँ उहाँले बनाउनुहुन्छ भन्नेमा विश्वास छ क्या मलाई। त्यसैले पनि यसमा चाहिँ धेरै अरू अन्य पार्टीमा भन्दा यस्तो भरोसा छ। त्यसैले यो पार्टीलाई चाहिँ एकचोटि सम्पूर्ण नेपालीले मौका दिनैपर्छ, किनभने यो पार्टी टेस्टेड पनि भएको छैन, अन्य सबै टेस्टेड भइसकेको छन् होइन। अरू जता घुमाए पनि अन्य दलमा हेऱ्यो त्यही घुमाइ फेरि त्यही अनुहार आइरहेको छ के। तर विशुद्ध रूपमा आउने एउटा नेपालको इमान्दार व्यक्ति हर्क साम्पाङज्यूको मात्र यो पार्टीमा चाहिँ देखेको हुनाले सम्पूर्ण नेपालीले उहाँलाई एकचोटि मौका दिनैपर्छ भन्ने मेरो आह्वान छ।
ओके, यहाँ सरको परिचय चाहिँ?
मेरो नाम अमित थापा।
अमित थापा।
हजुर,
ए, तपाईँ श्रम शक्ति पार्टीको के हुनुहुन्छ?
म अहिले शुभचिन्तक भनौँ, एउटा सदस्य, म संस्थापक
समर्थक भनौँ न।
सदस्य।
हजुर। यता सरको?
मेरो नाम सीताराम देवाली हो।
ए, के हुनुहुन्छ तपाईँ?
म चाहिँ जिल्ला सदस्य सिन्धुलीबाट।
कुन जिल्लाबाट? ए, सिन्धुलीबाट। ए, सिन्धुलीमा के छ अवस्था त्यहाँको श्रम शक्ति पार्टीको?
त्यहाँ अब प्रचार प्रसार हुँदैछ हाम्रो त्यहाँ।
हजुर।
हर्क साम्पाङज्यूको चाहिँ एकदम क्रेज बढी छ त्यहाँ।
ए अँ,
त्यो भएको कारणले गर्दाखेरि अब सायद आउने समयमा हाम्रो चुनावमा चाहिँ परिणाम राम्रै हुन्छ भन्ने हामीलाई आशा छ।
आशा छ,
हामी बल पनि गर्छौँ, जनताको सेवाको लागि हामी बल गर्न तयार पनि छौँ। त्यही हो, राम्रो छ।
त्यही हो। हजुर, म अन्त्यतिर छु। आरएनजी, अब भर्खरै तपाईँ पश्चिमतिर पुगेर आउनुभयो नि त, सङ्गठन विस्तार गर्नुभयो, कस्तो रह्यो त्यताको अवस्था, के छ, कस्तो छ?
देशैभरि माहौल राम्रो छ, अब त्यसलाई चाहिँ अहिले हामीले सङ्गठित गर्ने।
नराम्रो छ त कसैले भन्दैन, राजनीति गर्ने मान्छेले सबै ठाउँ राम्रो छ, हामीले पनि जित्छौँ, हाम्रो दुई त्यहीँ आउँछ भन्छन्, त्यही हो क्या।
सुन्नु न
होइन।
तपाईँ, ठिक छ, सुन्नु न, तपाईँले चाहिँ के कुरामा हेर्नुपर्छ भने उपस्थितिको रेसियो कस्तो छ।
तर तपाईँ अरूभन्दा फरक बोल्नुहोस् न, जे छ त्यही भन्नुहोस् न। होइन, उपस्थित त कोही रमित हेर्नु पनि आउँछ क्या, भाषण सुन्न पनि आउँछ, सबै संस्कृति पार्टीको सदस्य आयो भन्नु मिल्दैन क्या।
सुन्नु सुन्नु त्यो उपस्थिति सुन्नु न, सुन्नु त्यो उपस्थिति हुँदै गर्दाखेरि त्यो तपाईँको चाहिँ के को आधारमा उपस्थिति भएको छ, स्वस्फूर्त भएको छ कि मासु भातमा आएको छ कि पेट्रोलमा आएको छ कि, त्यो कुरा पनि तपाईँले हेर्नुपर्छ।
होइन, आज रमित हेर्नु तपाईँहरूको भेलामा आउँछ, चुनावको अघिल्लो दिन मासु भात र रक्सी खाएर भोट अर्कोलाई दिन्छ, त्यस्तो पनि छ नि त धेरै।
एक सुन्नु न, त्यो सुन्नु न, त्यो कारणले गर्दाखेरि पुरा पश्चिम राम्रो छ, हामी राम्रो गर्दै जान्छौँ। धन्यवाद।
हस्, thank you यहाँलाई।
ल ओके, हस् हस्।
धन्यवाद।